छैन हौ, छैन।
केटाहरूले बहुत दुःख गरेर जोडेको छन्।
के दुर्गी के गरेको थियो अर्काको? यताबाट
होइन, राम्रो राम्रो त पहिला टिपेर बेचिसक्यो नि। यो 5 मुखेमा त्यो किलोको हिसाबले जान्छ, त्यो मालको लागि कि। 6 मुखे 5 मुखे बोटमै टिपेर कहिले कहाँ पुग्छ।
भक्कु छ है, भक्कु छ है। पाइप चाहिँ ल।
टोलीमा हिँड्नु भयो भने ठिकै हो नि हो, तपाईँहरूलाई नदिने।
ल अब
हजुर हो नि, त्यो PN 10 को हो।
वेट त्यही होइन, यता तलतिर 16 पनि लगाएको थियो।
हजुर सब
ए भाइ, यता तलतिर त कता कता 16 पनि लगाएको थियो।
PN 16 चाहिँ यस्तो छ सर, हाम्रो 400 मिटर हो कि PN 12 point र PN 16 त्यो छ सर।
कहाँ कहाँ लगाएको छ भन्ने थाहा छ हामीलाई।
त्यो 52 भेगतिर ऊ छ, त्यो एरियालाई हामी छोड्छौँ र अरू तान्छौँ, त्यसलाई फेरि पछि त्यो 400-500 मिटर हो, त्यो पछि।
ल अब नेक्स्ट चाहिँ हामी झार्दाखेरि पटनालीमा झार्नुपर्छ त्यो। अनि त्यो पहिलाको त्यो खनेको छ नि त्यहाँ उ गर्ने क्यापसिङ लगाइराख्ने पुर्ने पनि क्या, नत्र त्यो पाइपलाइन।
यहाँ त यस्तो उसमा बाटोमा त्यतिखेर कस्तो नभेटेको
मैले चाहिँ के गरेर सोचेको छ भने सर, अब यो हिउँदा दिनदिनै लाग्दैछ होइन सर, हामीले अब यो अलिक समय पछाडि बिछाइसकेपछि पाइप जोड्छौँ, सक्छौँ, अनि राम्रो ठाउँमा चाहिँ हामी उताबाट पनि पानी पठाएर राखिराख्छौँ।
यस्तो त्यो उकालो निस्किने बाटोमा यस्तो उसमा झुन्डेर बाटो छेउमा भनेको उहाँले फोन गरेर तल झार्दै नि माथि।
मर्नु आँटेछ कि बोल्नु हुँदैछ
आज कस्तो भइरहेछ हौ श्रमदान?
खुसी, एकदम खुसी छु।
भेरी भेरी ह्याप्पी हेर्नु।
विरोधीहरूलाई दिनु न अलिकति।
विरोधीहरूलाई
50 लाखको भातमा चाहिँ खायो भन्ने न्युज आइसक्यो।
त्यसको बाउले दिएको छ त्यो 50 लाखको भात। यहाँ आएर भात कसरी खाएको रहेछ? हामीले त्यही भातको मात्रै आशा छ, हाम्रो झोलामा छैन यी। हामीले हाम्रो घरको खाना खाएर हिँडेको छौँ हामी त। त्यो विरोधीहरूलाई त्यसलाई माथि तिन ताले कौसीमा बसेर पानी त्यसले त्यत्रो विरोधी गरेर त्यत्रो पानी खानु त त्यसले भगवान्ले पनि त्यसलाई चारा दिँदैन।
हजुर,
त्यसले
कस्तो पत्रकारहरू आमा, सरकारको बजेट 1 रुपियाँ खाएको छैन,
पत्र होइन, त्यो पत्रकार त होइन त हौ, त्यो त पत्रकार, त्यो पत्रकार हो।
के हो आमा?
त्यो नबुझिकन अलिअलि नबुझिकन त्यस्तो कुरा गर्ने हो त।
त्यही त
बुझेर काम गर्नुपर्छ, बुझेर कुरा गर्दा को भने को मान्छेले के गर्दैछ, को मान्छेले के गर्दैछ, एउटा लाटा लठेङ्ग्राले नि बुझ्ने कुरा हो यो। भने त्यो पत्रकारहरूले बुझ्नु पर्दैन। त्यो त फ्याउरा हो त, फ्याउरा पत्रकार। फ्याउरा पत्रकारले चाहिँ त्यसो भन्छ, फ्याउरी आइमाईहरूले त्यसो भन्छ, फ्याउरी अनि फ्याउरा। त्यो चाहिँ पत्रकार त फ्याउरा पो त, त्यो त पत्रकार होइन, पत्रकार फ्याउरा। त्यो फ्याउराले त्यसले नबुझिकन त्यसले मासु भात खायो, खोर्सानी लगाएको पनि तिन कोनि के लायो कता लायो, त्यो त फ्याउरा पो त, फ्याउरा।
छेउरे हो आमा, आमाले त कडा दिनुभयो त।
त्यो पत्रकार होइन, पत्रकार फ्याउरा, त्यो विरोधी फ्याउरा, विरोधी फ्याउरा।
हजुर हजुर। अनि आमा त्यो हुन्छ नि देश विदेशबाट पठाउनु भएको पैसा खाँदा त यसो भन्छ, चलाउँदा त।
देश विदेशबाट पैसा नि कसैलाई घाटा लाग्ने गरेर होइन, उहाँहरूले खुन पसिना धरानलाई मनमुटुमा राखेर थोरै थोरै रकम पठाउँछ।
हजुर
धरान हामीले केही नेपालमा केही एउटा केही गर्नुपर्छ भनेर उनीहरू भित्र भगवान् रूपी आत्माले दिएको त त्यो त अलिअलि अलिअलि कटाएर त्यो उनीहरूको जिउै मारेर दिनुभएको होइन नि, पुग नपुग गरेर दिएको यहाँनिर हामीलाई खाऊ भनेर।
हजुर,
अनि नखाए के त्यसलाई दिनु रे, त्यो तलमाथि बसेर खुट्टा तान्दै विरोध गर्नेलाई दिनु अरे त्यो पत्रकारलाई। त्यो त पत्रकार पो त, विरोधी पत्रकार, त्यो फ्याउरा हो, फ्याउरा।
यति धेरै राम्रो काम गर्दा नि है आमा।
अनि त्यो त फ्याउरा।
कस्तो लाग्छ मेयर साम्पाङ तपाईँलाई?
अब अनि हामीले राम राम 86 वर्षको बुढालाई गाडीमा लगिवरी घिसाएर मैले आफै भोट हाम्रो अब झन्डै 15 यसपालि त 20वटा हुन्छ, छोराहरू सबै आइरहेछ होइन, यस्तै बेलामा फेरि आउनु भन्छु म।
राम राम। हजुर हजुर।
15-20वटा जति त मेरो घरमै भोट हुन्छ। अब म त मेरो बुढालाई पनि टेम्पोमा लगेर नि मैले आफै म लाउँछु भोट, बुढा मान्छेलाई सक्छ सक्दैन, म लाउँछु बुढाको भाग भनेर बुढालाई टेम्पो आएर म आफै लगाएको लौरोमा भोट। र मैले उहिले त्यो भोट लाउनुभन्दा पहिला चिनेको, भोट लाउनुभन्दा पहिला चिनेको पो त।
हजुर हजुर,
अनि नभए किन भोट लाउनु त औडीमा?
त्यही त।
त्यो भोट लाउनुभन्दा पहिला त्यो खानेपानीमा, त्यो एटिपीमा, यो पारिपट्टिको राइटोल पारिपट्टिको भिड पहिरोमा त्यो बुझेर हिँडेर यो मनले चाहिँ चाहेर त्यसो गरेको मैले।
हजुर हजुर, त्यही त।
यो मान्छे यो चाहिँ एउटा धर्म ए धरतीपुत्र नै हो भन्ने कुरा हामीले विचार गरेर त्यसो गरेको पो त।
हजुर, आमाले त पत्रकारहरूलाई पनि तल आउनु हुँदो रहेछ है।
पत्रकार त्यो त क्या पत्रकार हुन्छ, पत्रकारले त्यस्तो बोल्छ। त्यो पत्रकारहरूले त राम्रो राम्रो खबरहरू जस्तै अब राम्रो खबर नराम्रो छ भने नराम्रै खबरमा त्यसलाई लागू गरिदिएर त्यसले चाहिँ नराम्रो छ भने त्यसलाई चाहिँ ऊ नै गर्नु पऱ्यो क्या, बहिष्कारै गर्नु पऱ्यो होइन।
बहिष्कार। हजुर,
नभए त्यो पानी पाए जस्तो कुरा गरेर हुन्छ त बाहिर बसेर। उसले आएर एक दिन हेरेको छ यहाँ कस्तो गरेको छ, अनि त्यस्तो हेरेको छ।
त्यही त, यस्तो भिडभाड है आमा।
अनि त्यो त फ्याउरा हो त, पत्रकार फ्याउरा, त्यो विरोधी फ्याउरा, त्यो त मान्छे होइन त फ्याउरा हो त्यो, फ्याउ फ्याउ गर्ने। अनि फ्याउरीहरू नि कराउँछ नि, ए ए ए गरेर फ्याउरी कराउँदैन। त्यो फ्याउरी र त्यो फ्याउरा एउटै हो, फ्याउरा र फ्याउरी।
हजुर हजुर, आमा अब यो कति दिनमा पानी पुग्छ धरानमा थाहा छ?
अब कति दिन पुग्छ बाबा, अब त्यहाँबाट 8 दिनै पुगेको छैन होला जस्तो लाग्छ म त। यतापट्टि अझै कस्तो कस्तो भिड आउनै बाँकी छ, अझै कस्तो कस्तो भिड आउनै बाँकी छ।
हजुर हजुर, त्यो अक्करे भिडभन्दा नि खतरा छ है आमा उता।
के गर्नु, यस्तो गर्छ र पनि देख्दैन। अब खतरा
तपाईँहरू कसरी हिँड्नुहुन्छ त अनि महिलाहरू यत्रो वृद्ध आमाहरू
खतरा खतरा अब गर्नुपर्छ नि अब अलिअलि यसो नसक्नेले नसक्ने त आउनु
तपाईँहरू हिँड्ने भनेको त खतरा त होइन होला?
खतरा खतरा त होइन, तैपनि यसो हामीले मनमा चाहेर हिँडेको, हामीले धरानको लागि देशको लागि केही गरिन्छ कि भनेर हिँडेको।
हजुर,
त्यो कसैलाई देखाउनुलाई, कसैलाई त्यो भाइरल गर्छ कि भनेर पानी खानु भाइरल हो, यो पाइप बोक्नु भाइरल हो, त्यो त देशको लागि रहेछ त, धरानको लागि।
होइन नि मम्मी, होइन होइन आमा।
अनि त्यो फ्याउरालाई त त्यतिकै त्यो फ्याउ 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 बाहिरबाट कराउने, ए खोर्सानी लगाएको यस्तो उस्तो फ्याउरा।
हस् आमा, बिस्तारो बिस्तारो हजुर,
बिस्तारो त्यो आफैले ठेलेर गरेर लड्यो मैले। विष्णु विष्णु बिस्तारो गर, बिस्तारो गर, आफू आफै मैले लड्यो।
बिस्तारो बिस्तारो है। तपाईँलाई त कस्तो फिल भइरहेछ हौ?
उसले यता ठेल्नु अलिकति ड्राइभर
रमाइलो एकदम।
तपाईँ दिल्ली आउनुहुन्छ हो?
अलिकति अगाडि,
डेली भ्याएसम्म त आउँछौँ, डेली राख्छौँ।
हजुरको शुभ नाम?
राधिका लिम्बू,
राधिका लिम्बू। धरान कति पऱ्यो?
यस, एकछिन एकछिन
धरान 10 हो।
धरान 10। धरानको त तपाईँहरू जस्तो ब्युटिफुल सुन्दरीहरू त पहिले ब्युटी पार्लर जाने मान्छेहरू है, अहिले त
एकछिन,
ब्युटी पार्लर जाने भ्याइँदैन हामी।
श्रमदानमा,
यही छ अहिले ब्युटी पार्लर, जङ्गलमै छ।
जङ्गलमै।
अहिले त हुन्छ नि श्रमदानमा आएरै जिरो फिगर बनाइसक्नु भएछ ज्यान पनि।
जिरो फिगर त के को हुनु, घरमा सुतेर बसेर के गर्नु होइन त?
होइन
हजुर हजुर हजुर, एकदम राम्रो।
श्रमदान पनि हुने, एक्सर्साइज पनि हुने।
हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरहरूलाई मेयर सर?
ऊ एकदम उसको सबै अभियान सबै मन परेर त आएको नि हामी।
उहाँको भन्नु न।
उहाँको उस फोन आएछ कि उहाँको सबै अभियानहरू सबै राम्रो लागेर हामी साथ दिन आएको।
ए हजुर, सुरुदेखि नै हो तपाईँहरूको साथ छ?
अन्त भोट पनि पहिले हामी सबै हो।
हजुर, त्यस्तो भिडमा कसरी हिँड्नुहुन्छ तपाईँहरू?
अब हेरौँ,
त्यो अख्रके भिड हुँदै।
अस्ति त चिप्लिँदै चिप्लिँदै होइन, अब आज कस्तो हुन्छ।
हजुर, तपाईँ त अनि त्यति धेरै सहरको मान्छे भए पनि तपाईँहरू धरानको छोरीचेलीहरू चाहिँ एकदमै इतिहासै रच्नुभयो है तपाईँहरूले कामले।
अब गर्नु पऱ्यो नि सक्दो अलिअलि
श्रमदानमा केटाहरूभन्दा लेडिजहरू धेरै देख्छु क्या म पहिले पहिले, अहिले त यो यहाँ त आइहाल्नुहुन्छ, ठुलो कुरै भएन।
होइन। केटाहरू पनि छन् हजुर, छ नि ऊ हामीभन्दा दिदी आमा बराबरकोहरू, हामीभन्दा कति बलियो बलियो हुनुहुन्छ दिदीहरू सबै, छोरा मान्छे सबै बराबरी सराबरी छ।
हजुर, देश विदेशमा रहनुहुने तपाईँहरूको शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
मलाई त के भन्नु आउँदैन हजुर, त्यति के के बोल्नु भन्नै आउँदैन क्या यस्तो के केहरू।
किन किन तपाईँ यति धेरै ब्युटिफुल हुनु गएर
ए छैन ब्युटिफुल।
त्यहाँबाट फेरि हामी पर उकालो पो अहिले निक्लिन्छ त के
बेना भन्नु न, अनि के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नेहरूलाई?
होइन। कति बोल्नु यही अनुहार देखेर सबैलाई इरिटेट पनि होला कि, तर त्यही कुरा भन्नुपर्ने रहेछ।
हजुर
अब होइन
घर घरबाट पठाओस् न सबै आफ्नो
हजुर
के
ऊर्जा भनेर
हजुर,
अरे मैले त्यही भने
होइन, सघाउनु भनेर।
तपाईँलाई सोद्धा चाहिँ फेरि क्यामेरातिर सोद्धा बोल्नै हुन्न, यता सोद्धा बोल्नुहुन्छ अलिकति।
उनीहरूको घर घरबाट पनि जाओस् सबैजना, एक एकजना निस्कोस् भनेर चाहिँ ऊ भनोस् होइन, ऊ दियोस्।
हजुर हजुर, त्यो 50 लाखको भात खायो भन्ने पत्रकारलाई के भन्न चाहनुहुन्छ?
हामी त्यो भातको लागि आएको होइन, हामी हाम्रो उसको लागि आएको, आफ्नै श्रमदान
भिड छ एकछिन,
देशको लागि योगदान।
देशको लागि आएको।
हजुर, योगदान।
हामी त्यो भातमा लोभिनु होइन, हामी आफै बोक्छौँ, यता पनि खान्छौँ।
हजुर,
हामी त्यो
काम गरेपछि त खानु पऱ्यो नि त, खानु
खानु परिहाल्यो।
खानुको लागि आएको होइन क्या।
पऱ्यो नि त, काम गरेपछि खानु पऱ्यो।
हजुर, अलिक कडा दिनु पऱ्यो भेना
हामीलाई भाडा दिएको छैन, दिएको छैन, हामी
होइन यस्तो छ, मैले के धेरै कुराहरू भनिसकेको छु र भन्न चाहिँ म के चाहन्छु भने जैन म्याग्दीबाट
चेतावनी।
हो नि।
एउटा हाम्रो एउटा भाइले धरानको चाहिँ एउटा पानीको हाहाकार देखेर सहयोग गर्नुभयो 5वटा पाइप।
हजुर
तर हामी धरानेले कति कति घरबाट कति कति गऱ्यौँ भन्ने कुरोमा एउटा चाहिँ हामीले मान्यता राख्नुपर्छ।
हजुर
त्यो म्याग्दीको मान्छेले आएर एक दिन घुम्दाखेरि खानुहुन्छ होला यहाँको पाइप, त्यो पनि खानुहुन्न, मिनरल वाटर यताउति एबिसी पानी खानुहुन्छ उहाँले, त्यो खानु।
हजुर
तर हामी त दैनिक हाम्रो दिनचर्या त्यो पानी बेगर हुँदैन र हामीले एउटासम्म पाइप त सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो र गर्नुहुँदैछ।
हजुर
तपाईँहरू जसले गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको साथ सपोर्टले हामी धरान सफल भएका छौँ र नगर्नेहरूले अब गर्नु पर्यो।
हजुर। बेनाजुर
बिसवटा चाहिँ वडाका अध्यक्षहरूले अध्यक्ष कोषमा रहेको पैसाहरूले केही सहयोग गर्नु पर्यो, किनकि उहाँकै जनता उहाँकै पब्लिकले खाने हो त्यो पानी, यो पानी।
हजुर हजुर
त यो हामीले मेयर हर्क साम्पाङले ल्याइरहेको पानी मेयर हर्क साम्पाङको स्वतन्त्र टिम र उहाँका आफन्त चाहिँ उहाँको श्रमदाताहरूले मात्रै खाने होइन।
हजुर।
त्यस कारणले गर्दा यहाँहरूको ध्यान, त्यस कारणले गर्दा यहाँहरूको ध्यान यहाँ आकर्षण होस्।
धराने अल जनताहरूले खाने हो।
तपाईँहरू जुन पार्टीको भए, जुन धर्मको भए, जुन जातिको भए पनि तपाईँहरूले एउटा पाइप सहयोग गर्नुपर्छ धरानवासीहरूले।
हजुर
यो पानी तपाईँ हामी मर्ने जिन्दगी हो, मरिन्छ, तर हाम्रो छोरा नाति र पनातिको लागि हो। त्यस कारणले गर्दा हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा छ।
हजुर।
र मैले जहिले दैनिक भनिरहेको छु, मेरो आवाज यो कोकाटु पुरा नभइन्जेलसम्म हजुरहरूप्रति पुर्याउने कोसिस गर्छु। सम्पूर्ण मिडिया साथीहरूले पुर्याइदिनु हुँदैछ। चाहे वडा अध्यक्षले सुन्नुहोस् या नसुन्नुहोस्, तर म यो कुरा कोकाटु पुरा नभइन्जेल हजुरहरूप्रति मेरो अनुरोध जारी रहनेछ यहाँहरूप्रति।
बेनाजुर यो एउटा पाइपलाई कति हजार पर्छ?
यसलाई चाहिँ अहिले 7,441 रुपियाँ जस्तो पर्ने रहेछ।
खासै एक्सपेन्सिभ त रहेनछ नि है, यो चाहेको खण्डमा जसले पनि दिन सक्ने रहेछ।
हजुर हजुर, त्यस्तो छैन, तर पनि हजुर हजुर दिन सक्नुहुन्छ, तर दिन मन हुनु पर्यो।
हजुर
धरानमा बिल्डिङ हेर्नुहोस्, यसैको टोपी खस्छ ए वो बिल्डिङ हेर्दा, तर उहाँले एउटा पाइप दिनुहुँदैछ होइन, त्यो त उहाँले आफ्नो हृदयमा मनन गर्नुपर्छ।
हजुर हजुर
धरानमा होटल व्यवसायीहरू छ, विभिन्न चाहिँ सङ्घ संस्था चलाउने चाहिँ पानीको धेरै आवश्यक पर्ने संस्थाहरू छन्, उहाँहरूले एउटा पाइप दिँदैछ दिएको छैन, त्यो कुरो तपाईँहरूले हेक्का राख्नुहोस्। हामीले लिएर चाहिँ तपाईँहरूलाई सबै कुरा हामीले दिनुपर्छ भन्ने कुरा होइन, तर तपाईँलाई प्रयोग गर्ने, तपाईँलाई चाहिने कुरामा तपाईँहरूले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ र दिनुहुनेछ भन्ने म पूर्ण विश्वासको साथमा कोकाटु पानी हामीले चाँडै पुर्याएर सफल बनाऊँ भन्ने यहाँहरूप्रति अनुरोध। त्यो हाम्रो मात्रै होइन, तपाईँहरू सम्पूर्ण सहयोगीहरूको
हजुर हजुर हजुर। लु भयो बेनाजुर, हेर्नुहोस्
भएको छैन, हुँदैछ हुँदैछ, बाँध्दैछन्।
बाँध्दै हुनुहुँदो रहेछ।
अगाडि अप्ठ्यारो छ, त्यस कारणले गर्दा तपाईँहरूलाई है त्यति।
बेनाजुर यो भिर अब के भिर आउँदैछ? फर्स्ट टाइम हो मेरो त।
यो चाहिँ अब यहाँ यो चाहिँ यो के पनि भन्छ माकुमजी?
यो लुकुवा एरिया पऱ्यो, सिन्दुरपुछा यो भयो, यो लुकुवा लुकुवा लुकुवाको
हजुर, एरिया चाहिँ भयो, तर भिर यो लुकुवा भन्छ, लुकुवा। हजुर, यो
लुकुवा भिर है।
त्यस्तो ठुलो खतरा भिड छैन, पारी मात्रै खतरा भिड छ।
लुकुवा भन्छ। यहाँभित्र चाहिँ त्यस्तो खतरा छैन, तर एकदम बाटो ओह्रालो छ, त्यस कारणले गर्दाखेरि
ए हजुर। हामीले दोस्रो कोका पहिलो कोकाको पाइप भेट्नुको लागि कति किलोमिटर अब?
यहाँबाट धेर त छैन, ओह्रालो त धेर छैन, 1 किलोमिटर जस्तो होला।
हजुर हजुर
तर जङ्गलमा त्यो बाटो अप्ठ्यारो भएको कारणले गर्दा पाइपलाई सुरक्षित तरिकाले लानु पर्ने भएकोले समय अलिक लाग्ने अवस्था झाडी झाडी छ।
हजुर। कतिपल्ट बोक्नुहुन्छ आज?
आज हामीले दुईपल्ट चाहिँ भन्ने हाम्रो चाहिँ नि मनसाय छ, तर हेरौँ त्यो सबै कुरा अब तल पुगेर आउँदा फेरि तल पुर्याएर मात्रै होइन होला, उता पनि लानुपर्ने होला, त्यस कारणले गर्दा अलिकति समय लाग्छ।
पाइप जोड्नु पर्यो।
हजुर हजुर, लु लु, मतलब भयो, तर पाइप चाहिँ छोड्नु भएन है। अब चाहिँ ओह्रालो छ एकदम, बिस्तारो जानुपर्छ, बिस्तारो क्रमिक रूपले झर्दै जानुपर्छ। अलिकति तानो त बाबु,
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो जङ्गलभित्र छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ जस अब मान्छे
तपाईँ झर्नु त बाबु, तपाईँ झर्नु, तपाईँ झर्नु।
भन चाहिँ एकदमै डेन्जर भिरमा आइसकेको छौँ।
सीता, ए त्यहाँ समाउँछ तिमी, हो त्यहाँ समाउ।
तपाईँहरूले यस्तो भिरबाट जाँदै हुनुहुन्छ, हेर्नु त यहाँ पनि एकजना
ए
टाउकोमा
छोड्नु हुँदैन है,
भाइ लडिहाल्नु भयो अहिले
लागिहाल्यो नि हौ,
छोड्नु हुँदैन, छोड्नु हुँदैन।
पनि, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
कान्छ कान्छ,
एकछिन
त्यो भिरमा है ज्यानको जोखिम
नहाल्छ नहाल्छ।
चोट लागिहाल्यो नि टाउकोमा।
लाएर काटो होइन,
काटेन, बिस्तारो बिस्तारो बिस्तारो।
यस्तो भिरबाट तपाईँहरूले देख्न सक्नुहुन्छ है।
लु जाऊ सीता, यता घुमाइ जाऊ।
आम्मो डेन्जर छ।
सीता, सीता जाऊ। ए विष्णु जाऊ, राधिका जाऊ तिमी। एकछिन एकछिन एकछिन, होल्ड अप होल्ड अप, एकछिन आऊ तिमी आऊ। जाऊ जाऊ तल, उ तल जाऊ, जाऊ तल जाऊ।
राधिका मिस पनि गइस्यो।
ल राधिका जाऊ तिमी जाऊ, अरू नै जाऊ। ल तल तल गएर तल ठ्याक्क बिस्तारो रसी उहाँले दिन्छ, त्यहाँसम्म बिस्तारो लानुपर्छ है। यो चाहिँ हतार गरेर चाहिँ एउटै काम हुँदैन नि फेरि। यता यता ताना बाबु, यता आफूपट्टि तल राम माथि, तपाईँहरू तयार हुनुहोस् है। रामजी त खुट्टा त्यस्तो दुइटा नबनाउनु, वरतिर हो हो त्यतापट्टि बनाउनु। बिस्तारो, बिस्तारो बिस्तारो, हो त्यहाँ।
भेना त थाहा होला नि, पल्टनमा युद्ध लड्दाखेरि मान्छे
बिस्तारो बिस्तारो।
हरास तर हतियार नहरास।
एकदम एकदम त्यो चाहिँ त्यो बिस्तारो है। अब त्यहाँ रामजीहरू यहाँ हुनुहुन्छ, हामी तल जान्छौँ।
गाई चढ्यो भिरमा, यो भिर देख्दा है मन छैन थिरमा।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यो कोका दोस्रो प्रोजेक्टमा पनि सुरु भइसकेको छ अभियान।
बिस्तारो यहाँ राम बिस्तारो उचाल्नु उचाल्नु बिस्तारो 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 है।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो धरानी छोरीचेली लगायत महिला दाजुभाइ दिदीबहिनीहरूले यस्तो भिड बाटो चाहिँ
हो त्यहाँ हो हो यहाँ लु बिस्तारो बिस्तारो।
पाइप तानिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् एकदमै गाह्रो छ।
उता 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 अलिक उता। बाबु उता हिँड हिँड, उतो पहिला रुखको चेपबाटै झार्नुपर्छ। लु हो यहाँ उता थाहा लगाएर ब्रेक, एकछिन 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 एकछिन।
हेर्नुहोस् यस्तो होसियार भएर यो पाइप तान्नुपर्छ यो भिड बाटो।
लु लु आउनु बिस्तारो तल जानु।
तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै गाह्रो छ,
विष्णु
गाह्रो छ, एकदमै गाह्रो छ।
राधिका जाऊ अगाडि, राधिका जाऊ पर।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
पक्रिनु भयो, आयो आयो, पक्रिनु। ल ल ल पक्रिनु पक्रिनु पक्रिछ। ल तपाईँहरू झर्नु दुईजना यहाँ तल आउनु, त्यो आमा पनि तल आउनु। तिमी जाऊ न, जाऊ तिमी जाऊ, यहाँ हामी समाज छ, जाऊ। राधिका, ए राधिका रे उभियो, अरुणा जाऊ तिमी तल जानु, तल जानु हो। लु ल लु लु जाऊ जाऊ, हामी थाम्छ। एकदम होसले झार्नुपर्छ। बिस्तारो होइन, हुन्छ हुन्छ, बिस्तारो उचाल, बिस्तारो उचाल, बिस्तारो उचाल, अगाडि जाऊ तिमी, अगाडि सुरुक्क जाऊ। हो त्यहाँबाट बिस्तारो जाऊ। हो त्यहाँ जाऊ अगाडि, लु जाऊ बिस्तारो बिस्तारो, बिस्तारो जाऊ। लु त्यहाँ यो ए होइन होइन नगर है त्यहाँ
तपाईँहरू चाहिँ हिँड्नु न अगाडि, हिँडिहाल्नु न।
ए आमा
अगाडि हिँड न।
आउनै दिदी, पछाडि थाम्नुपर्छ नि।
ल ल जाऊ न तिमी अगाडि, के पछाडि थाम्दैन, जाऊ न तिमीहरू अगाडि, यहाँ म समाउँदैछु, थाम्नुपर्छ नि भन्दै।
तपाईँहरू हिँड्नु न अगाडि, लेडिजहरू सक्नुहुन्न नि त।
हो जाऊ बिस्तारो छोड्नु, बिस्तारो
कुनै यहाँ मान्छे हुनुहुन्छ?
छोडिदिनु। आयो त विष्णु, विष्णु त्यहाँ आयो।
कहाँ छ पाइप?
आयो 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 बिस्तारै।
आयो
लु त्यहाँ समाउ है, म छोडिदिएँ है, छोडिदिएँ है।
ल ल ल ल ल बिस्तारै है, बिस्तारै छोड्नु, अलि अगाडि आउँदै बिस्तारै छोड्नु।
हेर्नुहोस् यस्तो झ्यास घारीभित्र धराने श्रमदाताहरूले चाहिँ
कहाँ अड्क्यो?
हेर्नुहोस् यहाँ यस्तो बाटो लाँदै हुनुहुन्छ।
आउँछ आउँछ आउँछ, तिमीहरू अगाडि झर, तल झर, तल राधिका झर।
तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिड बाटो लाँदै हुनुहुन्छ पाइप।
अलिअलि घटाउनु, थोरै थोरै
तपाईँहरू अगाडि जानु न,
थाम्दै थाम्दै, गुड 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 बोय।
बिस्तारो
यहाँ तपाईँको अल्छी।
तिमी झर, तिमीहरू झर, तल जा। राधिका ए विष्णु यता झर, बिस्तारो
दाजु ए के भयो त्यस्तो वाइट
बिस्तारो बिस्तारो बिस्तारो
आमा कस्तो लागिरहेछ त जङ्गलभित्र?
होइन
झर्नु झर्नु
राम्रै छ तर
तपाईँ त साह्रो खडो हुनुहुँदो रहेछ हिँड्नुमा त।
झर्नु झर्नु झर्नु
हेर्नुहोस् यस्तो छ है यहाँको बाटो दर्शक वृन्द।
बिस्तारो झर्नु, बिस्तारो
तर मेरो लागि चाहिँ यो केही होइन, नर्मल हो बाटो। आर्मी ट्रेनिङ गरेको मान्छे हो नि त।
झर्नु, झर्नु तल झर्नु, तल तल
अप्ठ्यारो भन्नु मिल्दैन। अप्ठ्यारो
तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो जङ्गलभित्रबाट चाहिँ धरानको हाम्रो धरानको यसो हात देश बनाउने हातहरू उठाइदिनु नि हो घरिघरि त। तपाईँ त बसेर हिँड्नुभयो त मिस,
भिड हुने बानी छैन नि त।
गाह्रो हुन्छ धरानकोहरूलाई त। डेली आउनुहुन्छ हो तपाईँ श्रमदानमा?
प्रायः डेली यसमा चाहिँ दुईचोटि भयो।
दुईचोटि। अस्ति पनि आउनु भएको थियो है। तपाईँहरूको एकजना साथी आउनु भएन जस्तो लाग्यो आज।
हजुर
नाम के पो उहाँको त?
कुन साथी भन्नुभयो? थुप्रो छ साथी दिदी हुनुहुन्छ। यहाँसम्म होला, यहाँदेखि चाहिँ उ गर्नुपर्छ होला।
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो घारीभित्रबाट हिँडिराख्नु भएको छ श्रमदाताहरू, कसरी पाइप तान्नुहुन्छ होला भन्ने हामी नै चकित परेको छौँ है।
पल्ला आफ्नो जिउ जोगाउनु कि होइन?
दाइ गाह्रो रहेछ है।
गर्नु सजिलो होला।
मैले मित्रलाई भनेको होइन, अरू श्रमदाताहरूलाई भनेको। क्यामेरा बोक्नु के गाह्रो हो गाउँले आफूलाई त। हेर्नुहोस् दर्शकवृन्द, यस्तो गाडी बाटो चाहिँ हामी हिँडिरहेको छौँ। हामी मात्रै होइन, यहाँ पाइप तान्ने जनताहरू पनि यही बाटोबाट हिँड्नुहुन्छ। म देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङज्यूको काम कस्तो लाग्छ यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोस्।
ल हेर्नुहोस् त यहाँ, राम राम राम। ल ओहो, कहाँ छौ कहाँ? ल हेर्नुहोस्, माकुसा।
सर आरामै हुनुहुन्छ?
आरामै हजुर।
के भन्न चाहनुहुन्छ यसो? विरोधीहरूले त अलिक विरोध पनि गरेछ है, 50 लाखको भातै भन्नुहुन्छ,
अब के गर्नु उहाँहरूको अब त्यही त, अब बाँच्नको लागि त खानु पऱ्यो सर।
सरकारी बजेट खाएको भए के भन्थ्यो साथीहरूले?
के भन्थ्यो होला, अब गाह्रो छ हौ, गाह्रो छ।
हजुर, श्रमदाताहरूले अलिक सङ्गठन पनि कडा बनाउनु पर्ने हो।
अब यस्तो छ, अब सङ्गठन कडा बनायो भने उनीहरूसँग भिड्न पऱ्यो, अब त्यो भिडेर देश बन्दैन, काम गरेर बन्ने हो।
हजुर, काम गरेर। हजुर
अनि हामी यो जुन काम गरिरहेको छौँ नि सर, यही काम चाहिँ हाम्रो उनीहरूको लागि चाहिँ जवाफ हो।
हजुर, जवाफ हो है,
अब हामी झन्डा बोकेर डन्डा बोकेर गर्ने फुर्सद पनि छैन, त्यसरी देश बन्दैन भन्ने कुरा त इतिहासको कालखण्डमा बगेका रगतहरूले आज के प्रमाणित गर्यो त?
छैन थाहा छँदैछ।
केही गरेन।
हजुर हजुर
त्यसले गर्दा अब हाम्रो मुद्दा भनेको चाहिँ रगत होइन, पसिना बगाउँ, हतियार होइन, औजार उठाउँ।
हजुर, श्रम गरौँ होइन, औजार उठाउँ।
अब कुनै समयको कालखण्डमा इतिहासको पृष्ठभूमिमा तपाईँको उठेका हतियारहरूलाई अब औजारमा बदल्नु छ, त्यति बेला बगेको रगतहरूलाई अब पसिनामा बदल्नु छ, अनि मात्रै परिवर्तन हुन्छ भन्ने हाम्रो समय।
हजुर, रगतहरू। हजुर हजुर
त्यसले गर्दा हामी मौनतामा बसेर भए पनि हामी देश र जनताप्रति वफादार भएर काम गर्ने हो।
हजुर, काम गर्छु। हजुर,
भाषण गर्न
हजुरको जिम्मा आज बाटो बनाउने पनि हो।
सबै पर्छ र हाम्रो मल्टी सेक्टर पर्छ।
हजुर
त्यसले गर्दाखेरि अब के छ भने तपाईँको यो भाषणै ठोक्ने हो भनेदेखि त हामी पनि दुई चार क्लास पढेकै मान्छे हौँला, यसो चाहिँ देश
हजुर, 8 पास गरेकोले त 8 फेल केपी ओलीले त हान्छ, तपाईँ हामी त भाषण गर्नुको लागि त ठुलो कुरै भएन नि।
भएन।
एक महिना हानिन्छ नि सर, भाषण हानेर देश बन्दैन।
यहाँ श्रम गर्न आउने मान्छेहरू तपाईँको आदम्य साहस बोकेर होइन, बुद्धि भएकाहरू आएका हुन्, नभएका आएका होइनन्, सानो सोचले आएका होइनन्, महान सोचले आएका हुन्।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हामी पनि यसो ब्याचलरसम्मको अध्ययन गरेकै मान्छे हौँ।
हजुर हजुर
भाषणै ठोक्नु पऱ्यो भने उहाँहरूभन्दा बढी त होइन, कमी त भइँदैन, तर त्यसले हुँदैन।
हजुर हजुर, हुँदैन हुँदैन।
अनि त्यसले गर्दा चाहिँ आज तपाईँको ठुल्ठुला देशहरू, हजुर,
हजुर सर, यो पनि काटौँ न सर, यो दुइटा अठार छ, यो ठुलो रुख होइन कि यो झारी त हो।
अब धनी देशहरूले जस्तै कोरियाले चाहिँ अब हाम्रो श्रमिकहरू बोलाएर मजदुरी बोलाउँछन्, तिनले घुम्ने कुर्सीमा बसेर कमाएर दिएका होइनन् क्या।
हजुर हजुर, होइन होइन,
12 घन्टा, 18 घन्टा, 24 घन्टासम्म चाहिँ खट्नुपर्ने अवस्थाहरू बनाएर दिएको हो।
हजुर हजुर
त्यसले गर्दा केही कुराको चाहिँ हामीले ज्ञान, हामीसँग ज्ञान हुनु पऱ्यो भने काम नगरिकन हुँदैन है भन्ने कुराको पुष्टि त्यसैले गर्छ।
हजुर हजुर हजुर
त्यति कुरा बुझ्न सक्ने क्षमता पनि हामीसँग भएन भने हामी नेता हुनुको काम के हो, अर्थ के हो, लिडरसिप भनेको के हो भन्ने कुरा अर्थै नबुझिकन हिजोका दिनमा झन्डा र डन्डा ठोकेर हिँडेपछि सबै हुन्थ्यो भन्ने मानसिकताबाट यो समाज गुजार्नु हुँदैन।
हजुर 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 हजुर, गुजार्नु हुँदैन। धरानमा त चेन्ज हुँदैछ नि होइन सर?
अब धरानबाट सुरु भएर यो देश नै भोलि चेन्ज हुनुपर्छ भन्नु मतलब नेपाल चाहिँ भोलि अर्कै देश बन्नुपर्छ भन्न खोज्यो होइन, यहाँको व्यवस्थाहरू र जनताको अवस्थाहरू परिवर्तन हुनुपर्छ, त्यति मात्रै हो।
हजुर, तपाईँहरू हजुर हजुर, सरी ल सुन्नु न सर, फेरि अब हाम्रो त देशको प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू अब एमाले माओवादी काङ्ग्रेस कम्पिटिसनमा छ।
हजुर,
मेयर साम्पाङको त एकदम राम्रो सोच छ नि त।
हो
मेरो कम्पिटिसन भनेको होइन चाइना र इन्डियासँग।
हो हो त नि। अब जसको जतिको फरक सोच छ सर, त्यतिकै त्यसले चाहिँ स्थान लिँदै जाने हो।
हजुर हजुर
सुरुका समयमा कुनै कुरा परिवर्तन हुनु पऱ्यो भने मान्छेलाई अप्ठ्यारो लाग्छ, त्यो जोसुकै किन नहोस्।
हजुर हजुर
त्यो अप्ठ्यारो परिस्थितिमा अहिले गुज्रिएको हाम्रो देश छ।
हजुर
बिस्तारै मान्छेलाई यो ह्याबिट हुँदै गएपछि, बानी पर्दै गएपछि त्यो परिवर्तन चाहिँ सजिलो हुन्छ सर।
हजुर हजुर,
अब जस्तो कि तपाईँको एउटा सामान्य फलामलाई पनि गोर्खे खुकुरी बनाउनको लागि माया गरेर चाटेर हुँदैन हजुर, त्यसलाई हजारौँ डिग्री भन्छ कि सयौँ कति डिग्रीमा त्यो तताएर अनि ठुलो घनले असिन र पसिन हुने गरी हान्नुपर्छ, अनि मात्रै त्यसले आकार दिँदै जान्छ र त्यसलाई सान लाउनुपर्छ, घोट्नुपर्छ अनि हुन्छ।
हुँदैन हुँदैन। हजुर हजुर हजुर।
त्यसै कारणले गर्दाखेरि परिवर्तन भनेको त्यति सजिलै तरिकाले हुन्छ भन्ने होइन।
हजुर।
कठोर मेहनत र चाहिँ कठोर काम अनि अरूले नसकेका कामहरूलाई फत्ते गर्ने त्यस्ता खालका गतिविधिले मात्रै परिवर्तन गर्न सक्छ।
हजुर। हजुर। हजुर।
नत्र भने उही कोठामा बस्यो, गफ मात्रै दियो होइन, अनि तपाईँको जनतालाई भ्रम छर्यो।
हजुर। हजुर। हजुर।
अनि अहिलेसम्म देश 24 खर्ब बन्ने, विश्वको जलस्रोतमा दोस्रो धनी देश भनेर काठमाडौँ जहाँ राजा महाराजा पनि बसे, मन्त्री प्रधानमन्त्री राष्ट्रपति बस्नु पानीको काकाकुल र हाहाकार बनाउने अवस्था राख्नु हुँदैन भन्ने कुरा त हामी जतिको जनताले पनि बुझ्न जरुरी छ।
देश। हजुर। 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 हजुर।
त्यति कुरा पनि बुझेन भने काम छैन हजुर। एउटा नागरिक हुनुको दायित्व र मर्यादा के भन्ने कुरा बुझेन भने काम छैन
हजुर। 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 कस्तो भएछ दिदी आज हजुरहरूलाई?
हामीलाई ठिकै छ, ठिकै छ, अब यति त ठिकै नै हो।
हजुर, श्रमदान गर्न पाउँदा? हजुर। जोस झारी पनि केही भन्नुहुन्न रहेछ है, धराने जनताहरू जागिसक्नु भएको रहेछ।
होइन भन्नु हुँदैन।
हजुर। ओ my God, बाटो त अप्ठ्यारो छ है सर।
हजुर। बाटो यो हामीले अब धेरै होइन, एक दुई लट मात्रै यहाँबाट झार्ने हो, त्यहाँ फेरि हाम्रो परबाट बाटो सुरु हुन्छ।
हजुर। हजुर।
किनकि हामीले अब पर बाटो यस्तो तेर्सो ल्याउँदा घुम्ती ज्यादा पर्छ भनेर चाहिँ यो सर्टकट गरे हो।
घुम्छ भाइ,
हजुर, हजुर, सर्टकट जानु नै राम्रो।
यस्तो चाहिँ छिराइदिएको भए घुम्थ्यो होला नि त सिधा।
यो मुनिबाट होइन त
हजुर ल ल ल।
त्यसै त गिनिज बुकमा नाम लेखाउनु भएको रहेछ नि है मेयर साहबले,
हो, गिनेस बुक होइन, वर्ल्ड रेकर्डमा चाहिँ, वर्ल्ड रेकर्ड अफ बुकमा चाहिँ हो।
वर्ल्ड रेकर्ड। हजुर। हजुर।
अब हो नि त, सम्मान भन्ने कुरो आशा गरेर मागेर पाइने कुरो होइन सर।
होइन होइन सर, होइन, म पनि त्यही हो सर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब कतिले भन्छ त्यो ए यस्तो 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 दिइहाल्छ नि भनेर होइन, तर त्यही हो,
अनि दिएको भए भने सर प्रधानमन्त्री गृहमन्त्रीहरूलाई किन नदिएको त?
किन नदिएको त होइन।
हजुर, प्रश्न त्यहाँ पनि उठ्छ।
हो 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 सर, हो सर। अब अहिले जनताहरू चाहिँ भनेको तपाईँको सत्य के हो भन्ने कुरा चिन्दै गएको अवस्था छ, बिस्तारै चिन्दछ।
हजुर। हजुर।
हुन त हाम्रो देशको अवस्था पनि त्यस्तै छ। तपाईँको The light of Asia भनेर चिनिने गौतम बुद्धलाई त अब हुन त अब अलिक फरक तरिकाको कुरा जस्तो लाग्ला, तर यो देशमा बुद्धिस्टहरू कति पर्सेन्ट छ र अन्य मुलुकहरूले चिनेको देशहरूमा कति पर्सेन्ट त त्यो हेरौँ न होइन।
हजुर। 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 हजुर सर।
हाम्रोमा चाहिँ मतलब लाइट अफ एसियालाई पनि नचिन्ने ठाउँ है भन्न खोजे हो।
हजुर। हजुर। हजुर, झरौँ सर।
हुन्छ सर, यहाँ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो भिडमा चाहिँ आज पाइप तानिराख्नु भएको छ धरानको जनताहरूले। कस्तो भइरहेछ भाइ, कस्तो भइरहेछ आज?
हजुर, एकदम गाह्रो छ काम होइन, असिन पसिन छ।
असिन पसिन है। धरान कति हो हजुरको?
हजुर, म धरानबाट होइन, म झापाबाट हो।
झापाबाट है। आमा, केपी ओलीको ठाउँबाट नै आउनुभयो।
हजुर, हो, केपी ओलीको।
केपी ओली कस्तो छ गफ म चाहिँ लाउनुहुन्छ, सम्माननीय प्रधानमन्त्री त हो।
केपी ओलीले गर्दाखेरि अब हामी झापालीलाई पनि अब फटा भनेर चिन्ने गरेको छ।
केपी ओलीले गर्दा झापालीलाई पनि फटा।
फटा जहाँ गयो नि झापाली भन्दा फटा।
यो सत्य कुरा हो, छातीमा हात राखेर भन्नु है, छातीमा हात राखेर भन्नु।
हजुर, हो, केपी ओलीले गर्दा हामी झापालीलाई हामीलाई फटा बनाएको छ। जहीँ गयो हामीलाई झापाली भनिसक्दा फटा भनेर उनीहरूको भनौँ न एउटा सोचाइमा मान्छेको पुगिसक्छ क्या।
हजुर।
के
अनि त्यस्तो फटालाई किन तपाईँहरूले पटक पटक जिताएर पठाउनुहुन्छ त?
अब त्यो भनेको अब त्यो पार्टीहरूले अब मान्छेहरूको खुट्टा बाँधिदिएको हुन्छ होइन।
हजुर।
अब त्यो उनीहरूले यहाँ बाहिर एउटा अन्त्य देखाउँछ, तर उनीहरूले आफ्नो लास्टमा आफ्नो लिडरलाई नै सहायता गर्छ क्या। मान्छेले यहाँ बाहिर के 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 देखाउँछ, तर लास्टमा उनीहरूले अब लिडरलाई नै सहायता गर्छ।
हजुर।
सबै चोर भएर हो।
अनि भाइहरू जस्तो सक्षम युवाले त अनि भोट हाल्नु हुँदैन नि त, घरमा सम्झाउनु पर्यो, राम्रोलाई छान्नु पर्यो।
हजुर, राम्रोलाई छान्नु पर्यो, तर प्रायः राम्रो मान्छे नै हुँदैन हाम्रोतिर। यो हर्क साम्पाङजी जस्तो होइन, यस्तो नेतै हुँदैन उता। सबै चोर फटाहरू लुट्नु खोज्नेहरू मात्रै प्रायः छ हाम्रो ठाउँमा।
झापाको सबै नेताहरू चोर फटा हुन्।
सबै त नहोला, तर मेरो ठाउँमा चाहिँ त्यस्तै फटाहरू मात्रै छ।
हजुर।
गाउँको वरिपरि हेर्छु होइन, नेता नामको मात्रै नेता, मुखको मात्रै नेता, तर लास्टमा खालि केही अभियान त्यस्तो त्यस्तो गरौँ, सबै गोजीमै हाल्नु खोज्छ, खालि गोजीमै हाल्नु खोज्छ।
हजुर। गोजीमै।
तर हर्क साम्पाङजीले त्यस्तो गर्नु हुँदैन। यहाँ सबै विकासमै लगाउनु भएको छ, पानीमै लगाउनु भएको छ, यो पानीको उयसमा।
हजुर।
हामी यहाँ खासमा नि यो अब देशको राम्रो कामले गर्दा चाहिँ आएको हो क्या।
हजुर। खास यो धरानको कोका अहिले दोस्रो प्रोजेक्टमा हर्क साम्पाङको काम देखेरै तपाईँहरू सघाउन आउनु भएको?
काम देखेर हामी सघाउन आएको, किनभने होइन काम राम्रो हो भने अब हामी जनता युवाले त्यसलाई साथ सपोर्ट दिनु तत्पर हुनुपर्छ नि त।
हजुर हजुर।
अब नराम्रो छ भने हजुर छैन छैन, म त भर्खर भर्खरै दाइसित हिँड्नु थालेको।
भाइले पार्टीको झोला बोक्नु भएको छैन?
उहाँ हाम्रो दाइ एकदम बिग फ्यान हर्क साम्पाङको, म पनि सँगै हिँड्दा हिँड्दा म पनि
हजुर हजुर। हर्क साम्पाङले पार्टी खोल्दै हुनुहुन्छ, त्यसमा आउने कतिको सम्भावना छ?
अब त्यसमा म सायद अब नेपालै बस्दिनँ होला, मेरो विदेशको छाटकाट चल्दैछ क्या।
हजुर।
म चाहिँ दाइसित यसो अनुभवको लागि आएको, म पनि फ्यान, निकै फ्यान भइसकेँ म यहाँ काम देखेर उहाँको।
ए हजुर, हस् भाइ, हस् भाइ, हस् भाइ।
अलिकति भरिएको छैन, त्यही भर्न खोजिरहेको हो।
भनेपछि अहिले झोला चाहिँ खाली भएर त्यो भनिराखेको।
हजुर
सर, तपाईँको भाइले के भन्नुभयो भने केपी ओलीले गर्दाखेरि झापालीलाई पनि झापाली भन्ने बित्तिकै फटा भन्नु थाल्यो अरे
बदनाम म फटा त भन्नु थाल्यो जाने कहाँको भन्दाखेरि झापाको भनेर भन्दाखेरि त है यो त भएन। हामी त अब अर्कै धरानको भन्ने बेला भएको छ। धरानको भन्ने बित्तिकै चाहिँ नि हो त्यस्तो राम्रो ठाउँको हर्क साम्पाङ ऊ भनिरहन्छ। हजुर हाम्रो हर्क साम्पाङ, सबैको हर्क साम्पाङ।
हो।
यहाँबाट ओह्रालो
झापामा सम्माननीय प्रधानमन्त्रीले बदनाम गरिसक्यो। त्यसो भए
तर सम्माननीय होइन अपमाननीय प्रधान हो। के प्रधानमन्त्री के को सम्मान होइन, यसरी सम्मान यसरी दिनुपर्छ सम्मान त।
फेरि एकचोटि देखाइदिनु त छातीमा हात राखेर।
छातीमा हात राख्ने होइन नि त प्रधानमन्त्रीको लागि त, खुट्टामै हात राख्ने।
होइन, अघिको सम्मान, अघिको सम्मान।
सम्मान भनेको यसरी सम्माननीय प्रधानमन्त्री होइन अपमाननीय प्रधानमन्त्रीज्यू नमस्ते।
केपी ओलीलाई यसरी नमस्कार गर्नुहुन्छ झापाको युवाहरूले।
होइन नमस्कार गर्न योग्य हुनु पर्यो नि त हजुर।
हजुर हजुर
होइन भने हामी युवाहरू कति खाडी मुलुकमा गएर होइन कति काटिएका छन्, कति मारिएका छन्, कति बकसमा आएका छन्, त्यो देख्यो त।
हजुर हजुर। सर, मैले नबुझेको चाहिँ नि पटक पटक किन केपी ओलीलाई जिताउनुहुन्छ तपाईँहरू त्यहाँबाट? त्यो त सम्मानै हो नि।
त्यो
तपाईँहरू भोट हाल्ने बेला चाहिँ मासु भातमा बिक्ने,
होइन यस्तो मासु भातमा पक्कै पनि बिकेको होइन। अब त्यहाँ गइसकेपछि यसो
अहिले विरोध गर्दा हुन्छ? पहिले सचेत हुनुपर्छ जनताहरू।
सुन्नु न, मान्छेले चाख्नु मिल्दैन, काटेर चाख्नु मिल्दैन नि त, फलहरू जस्तो खानेकुरा जस्तो होइन।
यहाँ सुन न, के तिमीहरूको यसो गर न, तिमीहरू सिधै तलेर तल जाऊ त, तल लगेर अनि यताबाट यस्तो लैजाऊ, अनि सजिलो हुने रहेछ।
अनि पहिलोचोटि हामीले भोट हाल्दाखेरि धोका दिइसकेपछि दोस्रो पटक त हालेको छुइनँ मैले त।
हजुर।
मिल्छ?
होइन, यो डाँडामा सिधा लैजाऊ कि अनि फेरि ब्याग अगाडिको पछाडि गर न।
84मा त जन्म भोट हालै जान्न,
अनि
मसँग छ भोट कार्ड त छ, म जान्न, सुतेर बस्छु बरु।
यत्रो
होइन भने यहाँ अभियानमा आउँछु म बरु, धरान आउँछु बरु।
यत्रो घुमाउनु पर्ने रहेछ यो।
धरान आएर छैन होइन एउटा पुण्यको काम।
धरान। हजुर
अस्ति त्यहाँनिर अब सुम्लीमा पारुहाङ साँझमा त्यहाँ कन्सर्टमा आएर होइन टिकट
यहाँ रोकिरहेछ।
हजुर,
सिकट काटे, त्यो पनि त एउटा सहयोगै हो अब देशको लागि।
देशको लागि।
भोलिपल्ट त्यहीँनिर 30,000जना लगभगले फोहोर गरेका फोहोरहरू हामीले टिपेर हामीले सबैले सामेल भएर त्यहाँ पनि हामी जस हात्तीमालो भयो।
हजुर हजुर
त्यसपछि अस्ति शनिबार र आज मङ्गलबार धरानै बसेर यसरी हामी सम्माननीय, अब चाहिँ आउँछ सम्माननीय, सम्माननीय मेयर हर्कराज राईज्यूको अभियानमा हामी आएका छौँ।
हजुर। असम्माननीय हर्क साम्पाङज्यू आएका छौँ।
हजुर त्यस्तो हो।
केपी ओलीलाई अलिकति दनक दिनुपर्दा के भयो, कस्तो शैलीमा दिन चाहनुहुन्छ?
केपी ओलीलाई
जनताहरूले अहिले लोकतन्त्रमा बुलन्द आवाज उठाउन पाइन्छ।
मैले दनक दिइराख्नै पर्दैन, दनकै दनक पाइरहेको छ। अब हेरौँ, अब उसको दनक सनक अब सकिन लागिसकेको छ। बाटोमा हिँड्दा कालो झन्डा, घरमा जाँदा कालो झन्डा, विदेश जाँदा कालो झन्डा होइन। कहिले ढुङ्गा खाइरहेछ, कहिले चप्पल खाइरहेको छ। बिचरा बुढोको किडनी फेरेको किडनीले पनि चाहिँ नि अब काम नगर्ला जस्तो त्यस्तो पो देखिँदैछ। अब दमकमा हिजो के अस्तिको दिन त्यहाँनिर चाहिँ नि भ्यू टावरमा दमक कम्प्लेक्स भनेर उद्घाटन गर्नुभएछ
हजुर
भाइ हाम्रो गाडी आएको छ।
होइन गरेछ। त्यसमा लगभग 1 अर्ब 45 करोड भन्ने आएको छ, भन्नेमा आएको छ। त्यति पैसा चाहिँ होइन कुनै पनि शिक्षा स्वास्थ्यमा
गाड्नु साथीहरूलाई जानु दिउँ अगाडि। म एकछिन चुरोट सुरोट खाएर रेस्ट गर्छु।
हजुर।
लगानी गरेको भए
कल कारखानै बनाइदिएको भए पनि युवाहरू विदेश जानु पर्दैन थियो।
सही कुरा ठिक बोल्नुभयो तपाईँले, जानु पर्दैन थियो। त्यही चाहिँ नि बेरोजगारको कारणले गर्दाखेरि घरमा आमा बुवा बिरामी हुनुहुन्छ, उपचार गर्न पाइएको छैन, छोराछोरी खाना लाउन चाहिँ नि पाइरहेको छैनन्, राम्रो शिक्षा पाएको छैन, राम्रो स्वास्थ्य पाएको छैन, राम्रो चाहिँ नि स्कुल पढ्न पाइरहेको छैन, महँगीको चपेटामा चाहिँ नि दिनानुदिन चाहिँ नि चेप्टिरहनु परेको छ, भोकभोकै मर्नु परिरहेको छ।
मान्दैन त फेरि हामी नै जानु भन्छ यार।
दिनका दिन जनताहरूले आँसु धारा चाहिँ नि बगाएर हे भगवान भन्दै बसिरहनु परेको छ। त्यस्तो अवस्थामा ऊ चाहिँ चिल्लो गाडीमा हिँडिरहने होइन, स्टन्टबाजी त उनीहरूले पो गरिरहेको छ त होइन, स्टन्टबाजी त उनीहरूले पो गरिरहेको छ त होइन। विभिन्न चाहिँ पार्टीमा जाँदाखेरि यति खर्च होइन, विभिन्न चाहिँ चियापान कार्यक्रम यति खर्च, त्यो खर्च कुनै पनि ठाउँमा अझ पनि तपाईँको तुइनमा झुन्डेर गइरहेको छ विद्यार्थीहरू। त्यहाँ एउटा यसो पुल लगाइदिँदाखेरि आवश्यकतै छैन होइन। चियापान कार्यक्रम तपाईँको करोड करोड सकाउने, लाख लाख सकाउने, त्यो त तपाईँको अझ यहाँ श्रमदानमा आइरहेको छौँ नि हामी।
हजुर हजुर,
यहाँ आएर चाहिँ एकचोटि खाना खुवाएर देखाओस् त। अनि यहाँ श्रमदानमा आएका चाहिँ नि हाम्रो श्रमदाताहरूले चाहिँ नि मासु भात खाएको छ, उनीहरूलाई चाहिँ नि मासु भात खाने डाहा खाने आइज न त, तँलाई पनि खानु मनपर्छ भने तँ पनि खानु पाउँछस् होइन, तिमीहरू पनि खानु पाउँछौ होइन।
डाहा भयो।
भने चाहिँ नि को मासु खानु पाएन, मसँग पनि अलिअलि त छ है, 2-4 केजी किन्न सक्छु, दिन्छु म बरु किनेर, के को खाने। खसीको भने चाहिँ नि यसो चाहिँ नि 1 केजी 2 केजीसम्म किन्न सक्छु। कुखुराको भने त सस्तो छ अहिले होइन, 5 केजी किन्दैछु। मासु खाँदाखेरि आरिस गर्नेहरू।
सर अहिले त जनताहरूले के भन्न थाल्यो भने अब केपी ओलीको त किडनी होइन दिमागै फेर्नुपर्ने स्थिति आइसक्यो भन्छ।
ए त्यसको किडनी फेरिसकेको छ, अब दिमाग फेर्नु पर्दैन उसको काम छैन।
किनभने सुन्नु न, कर्णालीमा होइन, कर्णालीतिर सुन्नु न, अब पुल छैन, जनताहरूलाई एकदमै गाह्रो छ, तर पनि यहाँ टावर बनाएर हेर्नु त अरबौँ अरबौँ सकिरहेको छ।
हजुर
हामीले छोड्यो है।
छोड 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 है छोड है, कताबाट जाने ल?
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो भिडबाट अहिले यहाँबाट पाइप झरिसकेको छ, यस्तो धुलो मुलोबाट। दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो कोकाको दोस्रो प्रोजेक्टमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरानो पाइप पनि भेट भइसकेको छ। दर्शक वृन्द तपाईँहरूलाई मैले जस्तोको तस्तै भिडियोमा कैद गरेर देखाइरहेको छु।
नै नेपाल रह्यो भने त हामी रहन्छौँ होइन। मान्छे हात मात्रै होइन, कति मभन्दा चाहिँ नि कमजोरी कमजोरी मभन्दा चाहिँ नि कति वर्ष होइन, मेरो बाजे समानको मान्छेहरू आइरहनु भएको छ होइन। भने हामी किन नआउनु त? एक हातले समाउन सकिरहेको छु, यसले पनि हल्का सपोर्ट गर्न सकिरहेको छु होइन। सकेसम्म जति सकिन्छ होइन, हातले सकिन्छ भने हातले, साथले सकिन्छ भने साथले, होइन भने भातले सकिन्छ भातले, जेले सकिन्छ त्यसले साथ दिए होइन। सम्मानित चाहिँ नि मेयर हर्क साम्पाङज्यूलाई।
सर अनि यो पहिलो प्रोजेक्ट भेट्यो भने कतिको खुसी हुनुभयो? पाइप भेट्यो त पहिलो प्रोजेक्ट
पहिलो पाइप यो, हजुर यो त अस्ति शनिबार पनि हामीले देखेका थियौँ, भेटेका थियौँ, तर यसमा खुसी नै छौँ हामी।
यो त है खाने पानी। हजुर
यो पहिले एउटा मात्रै थियो, अब जोडी हुँदाखेरि त कति राम्रो देखिन्छ त होइन।
हजुर, त्यही त। अब त सरहरू है झापाबाट आएर त सघाइराख्नु भएको छ, धरानको विरोधीहरूको पनि बुद्धि पलाउँछ होला।
विरोधीहरूको पलाउँछ।
हजुर, झापाबाट पानीको पाइप तान्नु आएपछि त अनि धरानकोले त अब बुद्धि नपलाए कहिले पत्याउने? लड्नुहुन्छ है लड्नुहुन्छ, बिस्तारै बिस्तारै।
अरे यार सबर करो, अरे यार सबर करो।
धीरे धीरे धीरे।
हेर्नुहोस् दर्शकवृन्द, यस्तो भिडबाट पनि उहाँहरूले होइन, ऊ हेर्नुहोस् त्यहाँ श्रमदाता लैझर्नुभयो, हेर्नु हेर्नु, ओ my God,